हजुर
फेरि खुकुरी पुरुष पनि भनेर भनिन्छ। तपाईँले धेरै खुकुरीहरू धेरै जातको बेच्छ नि त होइन?
हजुर हजुर हजुर
यो खुकुरीहरू चाहिँ कति दाम र के के नाम हो, यसको अलिकति खुकुरीको विशेषता पनि बताइदिनुहोस् न।
हजुर हजुर। अब म यो यता डक्टरी छोडेर अब हामी नेपाली दाजुभाइ गोर्खेको एउटा चिनारी है, त्यसको लाइनमा म छु।
हजुर
म धेरै किसिमको लाइनमा छु हेर्नुहोस्।
हजुर हजुर।
र यो चाहिँ एकदमै सिरुपाते हो।
सिरुपाते।
हजुर, ठुलो। यो चाहिँ कस्तो भनेदेखि जोरनाली भन्छ नि, जोरनाली हुनेले चाहिँ चलाउनु पर्छ।
हजुर हजुर। ए
यसलाई चाहिँ एक तालमा खसी छिनाउनुहुन्छ या राँगा छिनाउनुहुन्छ।
चट्टाइ पार्नुपर्छ।
तपाईँहरूको जोरनाली हुनेले चाहिँ ट्याक्कै हानेर चाहिँ तान्नुपर्छ है।
हजुर
त्यो च्वाटै हानेर छिनेन भन्दै चाहिँ नहेर्नुहोस्। मैले यो तरिका पनि देखाएको छु।
हजुर हजुर।
र यो यस्तो खालको खुकुरी, हजुर, यो सिरुपाते आइसक्यो।
सिरुपाते खुकुरी यो चाहिँ।
र यहाँ हेर्नुहोस्, यी कर्दा चकमक पनि छ हो।
हजुर।
यसको चाहिँ अर्थ चाहिँ के छ भनेदेखि धुली कर्दा चकमा भन्थ्यो उहिले। यो धार लाउने पनि हो। यसमा मचिस पारेर हामीहरूले कुनै प्रकारको आगोको पनि प्रयोग गर्थ्यौँ।
हजुर
अहिले त लाइटर भन्यो, त्यो मचिस भन्यो, दुनियाँभर आउँछ है।
हजुर हजुर
र यसरी हामीहरूले प्रयोग गर्दैछौँ। यसको 4200 पर्दैछ।
हजुर। 4200 है।
एकदमै ठुलो खुकुरी।
खुकुरी।
अब यहाँ सुकुना हाटमा अब रात परेको समय आयो, नबिक्ने रहेछ। तर थुप्रोले मन पराएर हेरेर गयो।
हजुर।
लास्ट महिनामा पर्यो के जाति भन्दा भन्यो हो, सेलेरी खानेहरू मात्रै रहेछ।
एउटा कुरा, हामी नेपाली जातिले खुकुरी चाहिँ किन किन्नुपर्छ, खुकुरी चाहिँ किन राख्नुपर्छ घरमा चाहिँ, तपाईँलाई अलिकति बताइदिनुहोस् त।
ए, यो खुकुरी चाहिँ हामीहरू जब जन्मियौँ नि, तब हामीहरूले चाहिँ न्वारन गर्छ नि हाम्रो बाउआमाले, बाबा आमा, हामी राईको त भनौँ न है, र अरू जातिहरूले पनि गर्छ।
हजुर हजुर हजुर
यो चाहिँ रखी हो। न्वारन गरिसकेपछि मान्छेको रूपमा आउँछ र मान्छेको रूपमा आएपछि चाहिँ यस्तो कर्दाहरू हो। अब यो कर्दाहरू चाहिँ कोक्रोमा खिलिदिन्थ्यो।
हजुर।
अनि यहाँ अर्को छ यस्तो खुर्मीहरू, सानो सानो खुर्मीहरू यसरी सिउरेर राख्थ्यो।
खुर्मी। हजुर।
यसको नाम चाहिँ खुर्मी हो।
खुर्मी।
हजुर, त्यो अब कुक्लिङ्गा परेको हुन्छ कि, त्यो कुक्लिङ्गा परेको चाहिँ एकदमै अप्ठ्यारो हुन्छ भनेर यस्तो तरिकाको पनि आइसकेको छ।
हजुर। ए
र अब अहिले त कोक्रो कहाँ पाउनु, सिरानीमै राखिदिँदा पनि हुन्छ।
हजुर। हुन्छ।
यो चाहिँ रखे हो।
रखे।
र यसले चाहिँ कस्तो भनेदेखि काडुङगुडुङले पनि त्यसबाट पनि नानीहरूलाई चाहिँ बचत पाउँछौँ। अहिले किन भनेदेखि फोल्डिङ बेड भन्छ, फलामको बेड पाउँछ कि, भुइँको अर्थिङ र त्यो फलामले चाहिँ अलिकति कलिलो नानीहरूलाई चाहिँ
हजुर। एकदम।
अब एफेक्ट गर्छ।
भनेपछि हामी प्रत्येक नेपाली जातिले चाहिँ एउटा रखेको रूपमा भए पनि, एउटा खुकुरी किनेर भए पनि राख्नु चाहिँ पऱ्यो घरमा।
रखेको लागि चाहियो, राख्नै पर्यो। कसरी भनेदेखि च्यानमा पनि राखेको हुन्छ है।
खुकुरी मर्दा पर्दा पनि
अब म मरोस् मरोस् त दियो र एउटा यो खुकुरी चाहिँ राखिदिएको हुन्छ। पाँच पञ्च अब बुढौलीहरूले चाहिँ नि खुकुरी खोइ, यसरी बुढो त गएछ त, खुकुरी खोइ भनेर खोज्छै खोज्छ हो।
खुकुरी हुँदैन फेरि है,
खुकुरी हुँदैन। त्यति बेला मरेको मान्छे तन्किरहेछ, कहाँ खोज्नु जानु? त्यो तल्लो घरकोले अन्त यो अब 4000 पर्दैछ भने 8000 दिनु नि भनेर भन्यो भने ल्याउनै पर्यो।
ल्याउनै पर्यो।
तर आफ्नो जिउँदो हुँदा चाहिँ हामीहरूले किनिराखेको जस्तो चाहिँ हुँदैन।
किनिराखेको छ भने रखेको रूपमा।
हजुर, हगिसकी दैलो देख्यो भन्छ नि हाम्रो नेपालीको, त्यस्तो चाहिँ नहोस्। एउटा चाहिँ चाहिन्छ चाहिन्छ, हुनु चाहिँ मेरैबाट मात्रै लानुहोस् भन्ने कुरो छैन। तपाईँहरू नेपालतिर गयो भनेदेखि पनि ल्याउनु सक्नुहुन्छ, तर महँगो चाहिँ महँगो पर्छ। नेपालबाट छिराउँदा यसो गेट पासहरू तिर्नु पर्यो, गेट गेटमा हतियार भनेको कुरो हतियारै हो।
हतियार अलिकति उसमा आइहाल्यो।
र
तर आफ्नै घर अगान सुकुनामा यहाँ हुँदा चाहिँ किनिराख्नु पर्यो।
हजुर हजुर हजुर, सुकुनामा, मिरिकमा, यहाँ फगडीमा पनि जान्छौँ हामी।
पगडीमा पनि आउनु हुँदैछ तपाईँ है।
हजुर हजुर,
अरू अन्य खुकुरीहरू चाहिँ कुन कुन छ तपाईँ? अलिक सस्तो पनि होला यसो कसैले
सस्तोमा यो छ हेर्नुहोस् एकदमै।
झलमल। यो त बुट्टादार पो रहेछ यो त पित्तले।
यो चाहिँ सजाउनु, यो बाहिरबाट हेर्दै यो चाहिँ सजाउने भन्छ कि, होइन नानी सजाउने होइन, काट्ने नै हो भन्छु।
हजुर हजुर।
यी हेर्नुहोस् न, यो कौडी खोलेको अर्थ नै काट्ने हो।
ए हजुर हजुर
यो चाहिँ कस्तो भनेदेखि यो कौडी खोलेको छैन भने चाहिँ सोपिस भन्छ, सजावट खुकुरी भन्छ है, त्यस्तो हुन्छ।
हजुर हजुर।
यो कौडी खोलेको खुकुरी चाहिँ काट्ने नै रहेछ भने यसो गएर यसरी मैले राखी छोडेको हुन्छु नि, मलाई नसोधिकन यसो गरेर चाहिँ हेऱ्यो भने ए काट्ने नै रहेछ भनेर जान्नु पर्यो।
ए जान्नु कौडी हुँदा चाहिँ त्यो कौडीको अर्थ चाहिँ के हो?
यो कौडीले यो कौडीको अर्थ चाहिँ के छ भनेदेखि यहाँ हामीहरू काट्छौँ, ढाल्छौँ मार्छौँ कतिवटा है, यसबाट चाहिँ खुन नआओस् भनेर यहीँबाट तर्किहाल्छ।
हजुर। ए
यो बेँडमा खुकुरी आयो भने, खुकुरीको यो बेँडमा चाहिँ खुन आयो भने भयङ्कर चिप्लो हुन्छ है।
भनेपछि यो कसैलाई गिफ्टहरू दिनु, उपहार दिनुको लागि एकदम राम्रो रहेछ है
दामी, एकदमै
प्राइस चाहिँ कति
खुकुरी।
दामी।
राख्नु भएको छ? यसको प्राइस चाहिँ कति रहेछ?
हजुर, यसको चाहिँ म 1800मै दिइहाल्छु। झाकझोकमा मिलेछ भने त्योभन्दा बा कम्तीमा पनि दिन्छु हो।
झोकाझोकमा परेछ भने चाहिँ है।
हजुर, अहिले मेरो दाम चाहिँ 18 छ हो।
18।
अनि यो लामो सेम छ कि, यसको चाहिँ 2000 छ है।
अलिक ठुलो रहेछ, 2000। यो चाहिँ के उसको यो सिरुपाते नै हो है?
यो सिरुपाते नै हो। यो पनि काट्ने नै हो। यी हेर्नुहोस् कौडी।
ए कौडी रहेछ नि त।
हजुर हजुर, कौडी हुनेको चाहिँ एकदमै काटेको हुन्छ, के अरे यो काट्ने नै रहेछ भनेर तपाईँहरूले ख्याल राख्नुहोस्।
हजुर। भनेपछि खुकुरी चाहिँ एकदम धेरै प्रकारको रहेछ, दाम पनि छ, मिल्ने रहेछ दाम चाहिँ।
हजुर, मिल्छ मिल्छ। यो अब 3200 छ हेर्नुहोस्। अब यसो हेर्दा त यतिखेर त हो नि, सुन अलिअलि मिसाएको यो चाँदी हो भन्दा पनि हुन्छ नि हो।
हुन्छ नि है।
तर म त्यस्तो गर्दिनँ, किनभने यो पित्तल हो, यो एकदमै फलामै हो।
फलाम।
यसरी किनभने यसको 3200 छ, झाकझोक आएछ भने 28 27मा पनि भइहाल्छ।
यसको दाम चाहिँ कति भन्नु? मिलिहाल्छ, झाकझोकमा भयो भने है, झोकाझोक भयो भने।
हजुर हजुर, त्यस्तै तरिकाको छ। यो पनि छ एकदमै स्टाइल हेर्नुहोस्, गर्दा चकमक पनि छ हो।
सानोबाट।
यो चाहिँ एकदमै छुच्चा खुकुरी, छुच्चा, यो चाहिँ जिरे खोर्सानी भन्छ नि, जिरे खोर्सानी टाइपको छ।
छुच्चा है यो चाहिँ सानो।
अब यो चाहिँ ट्याक्क अब यो भेडाको छाला हो, हो यो बेल्टमा लाउने यसरी।
बेल्ट। ए बेल्ट। बेल्टमा लाउनु पनि
यहाँनिर हेर्नुहोस्, आफ्नो हात काटिन्छ कि के हुन्छ कि भनेर सेफ्टी पनि यस्तो मजाको छ, अरूमा छैन।
हुन्छ। ए सर तान्दा
अन्त यो यस्तो हुन्छ, कसैले यो भिरेर किनेर भिरेर हिँड्छ है, यो बेड हल्लिन्छ है, जाउँ कि क्या हो, जाउँ कि क्या हो, मेरो बाउले के गरिस् मेरो पापालाई भन्ने चाहिँ हुन्छ है, साइनिङ दिन्छ है।
चिटिक्क हुन्छ फेरि है।
आज त बडो राम्रो भेट भयो हौ।
अच्छा, धेरै प्रकारको रहेछ। हजुर हजुर। अरू यहाँ जडीबुटी अलिक अब डक्टर किरापट्टि पो सर्ला जस्तो भयो।